नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 19 गते शुक्रबार, तदनुसार मई 2 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलाथवा, सूर्य उत्तरायण, वसन्ती ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज पञ्चमी तिथि 2:51 सम्म रहनेछ। आद्रा नक्षत्र, सुकर्मा योग, कौलव करण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 5:26 रहेको छ भने सूर्यास्त साँझ 6:38 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज रहेको छ पहेँलो। आज कुनै पनि काम गर्दा पहेँलो सेतो वस्त्र लगाएर काम गर्नु अति उत्तम हुनेछ। यात्राको लागि राम्रो सायद दक्षिण दिशा साह्रै राम्रो छ। आज नगई भएन भने आजको दिन चिल्लो पिरो अमिलो खाएर पश्चिमतिर पनि जान सकिन्छ। सम्मुख चन्द्रमा छन् र उत्तम भने आज दक्षिण दिशा। पूर्व र उत्तर सायद त्यति राम्रो छैन आजको दिन। र जानै पर्यो भने भगवती लक्ष्मीलाई स्मरण गरेर आफ्ना कुलदेवतालाई र आफ्नो आमासँग आशीर्वाद लिएर जानु शुभ हुनेछ। आज रामानुजाचार्य जयन्ती, शङ्कराचार्य जयन्ती आज रहन गएको छ। र यसरी आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्नको लागि अति उत्तम दिन हो। आज अग्नि र रुद्री दुवै जुरेको व्रतबन्धको शुभ साहित्य भएको दिव्य दिन हो आजको दिन। र आजको दिन सवारी साधन किन्नको लागि पनि अति राम्रो दिन हो। आज गाडी वाहन उद्योग कल कारखाना किनबेचको लागि साह्रै राम्रो दिन हो। र यो वैशाख महिना अत्यन्त दिव्य महिना रहेको छ। यो महिनामा भगवान मधुसूदन भगवान नारायणलाई पूजा गरेको विशेष फल प्राप्ति हुने, मधुसूदन भगवान र मोहिनी मोहिनी देवीको विशेष पूजाको महत्त्व रहेको छ यो महिनाको लागि र राम्रो दिन। र त्यस्तै यो महिनामा नयाँ घर बनाइसक्नु भएको छ, घर पुरा तयारी छ, बस्नको लागि बसिरहनु भएको छ भने घर पैँचो भनेको वास्तु पूजा भनेको 26 गते र 28 गते दुईटा दिन छन्। यसपछि एकैचोटि साउनमा जानुपर्दछ घर पूजा गर्नको लागि, र कि कार्तिकमा कि मङ्सिरमा कि भने फागुनमा यो महिनामा गर्नु छ भने 26 र 28 गतेलाई तयारी गर्नु होला। राम्रो साइड जुरेको दिन, अति उत्तम दिन छन् दुईटा दिन। यसरी यिनी जानकारीका साथ आज कुनै काम गर्ने तयारीमा हुनुहुन्छ भने आज के कस्तो दिन हो यसबारेमा केही जानकारी। आजको दिन नयाँ काम गर्ने क्रममा आजको दिन विशेष गरेर जौ खाएर काम गर्नु होला। आजको लागि विशेष गरेर वृश्चिक, धनु र मीन राशिको लागि घात बार हो आजको बार। र त्यस्तै आज कपाल काट्नको लागि राम्रो, शरीरमा तेल नलगाउनु होला, राम्रो छैन। नयाँ कपडा लगाउन राम्रो दिन हो आज। मित्र लाभ हुने, भगवानलाई नैवेद्य रूपमा चिनी चढाउनु भयो भने ग्रह बाधाहरू टरेर जान्छन्। यस्तो दिन हो आजको दिन, अति उत्तम दिव्य दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि विभिन्न रूपमा आज केही काम गर्ने तयारीमा हुनुहुन्छ भने कति बजे गर्ने, कुन समयमा गर्ने, दिनभरिको बार बेला र गर्न नहुने विशेष राहुकाल यस प्रकार रहेको छ। आज राहुकाल 10:22 देखि 12:01 राहुकाल अशुभ समय रहनेछ। यो बेलामा राम्रो सहायता आयल बार बेलामा राम्रै देखिए तापनि नगर्नुहोला कुनै पनि काम। अब आजको लागि बार बेला यसरी छ। बिहान 5:23 देखि 7:03 चर बेला, 7:04 देखि 8:42 लाभ बेला, 8:43 देखि 10:21 अमृत बेला, 10:22 देखि 12 बजेसम्म काल बेला, 12:01 देखि 1:40 शुभ बेला, 1:41 देखि 3:19 रोग बेला, 3:20 देखि 4:58 उद्वेग बेला, 4:59 देखि 6:38 चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा सधैँ राख्नै पर्ने चिज यस प्रकार रहेको छ। आफ्नो घरमा सदैव गंगाजल अनिवार्य राख्नु अति शुभ मानिन्छ। घरमा दक्षिणमुखी शङ्ख पनि अनिवार्य राख्नुहोला।
जसले तपाईको घरमा सह हुने, मंगल हुने हुन्छ। घरको मन्दिरमा एउटा कलशमा जल भरेर अवश्य राख्नुहोला, जसले तपाईको घरमा परिपूर्णता लिएर आउँछ। कहिले पनि घरमा जल राखेको कलश हुनै पर्दछ सदाबहार, बल्ल त्यो घरमा सह हुने, राम्रो हुने हुन्छ। पूजा गर्ने स्थानमा एउटा कलशमा जल भरेरै राखिरहनुहोला, प्रत्येक दिन बदलिराख्ने जल। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आय आर्जनको स्रोत बढ्दै जानेछ। दैनिक काममा उल्लेख्य फाइदा हुने दिन, परिश्रमको फल प्राप्त हुने खालको समय हो। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर पनि जुटेर आएको छ। व्यापार तथा साझेदारी काममा पनि आज फाइदा हुने जानेछ। आम्दानी बढ्दै जाला। घर परिवारमा आफ्नो आवश्यकता सबैको पुरा हुँदै जाने, पहिलो सफलताले नै तपाईँलाई हौसला जगाउँदै जानेछ। आज तपाईँको मेहनतले तपाईँलाई आज उच्च पदमा पुर्याउने, राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुनेछ। सामाजिक क्षेत्रमा, भौतिक क्षेत्रमा नयाँ नयाँ चिजहरू जोड्ने, दर्शन अध्यात्म क्षेत्रमा पनि मन आकर्षित हुने, साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने, रमझम गर्ने आजको दिन तपाईँको लागि उपलब्धि, प्रगतिमूलक र पद प्रतिष्ठाको लागि पनि समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको रहेको छ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृष राशि,
समय अति उत्तम तपाईँको देखिएको छ। आय स्रोत बढ्ने खालको समय, दैनिक काममा उल्लेख्य फाइदा हुनेछ। परिश्रमको फल प्राप्त हुने समय छ। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका मिलेर आउला। व्यापार तथा साझेदारी फाइदा हुँदै जाला। आम्दानी बढ्ने दिन भने परिवारजनमा आवश्यकता पुरा हुँदै जानेछ। गरेको काममा सफलता र हौसला जाग्दै आउने, मेहनतले नाम दाम इनाम प्रतिष्ठा बढ्दै जाने योग बनेको छ। आज गर्दै आएका कामबाट राम्रो प्रतिफल आउने, व्यापार होस्, व्यवसाय होस्, वैदेशिक क्षेत्रका काम हुनु अथवा तपाईँले गर्दै आएका दैनिक ग्रह गोचरका कामहरू तपाईँको लागि अत्यन्त दिव्य सुन्दर देखिएका छन्। चारैतिरबाट तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, सोचे आँटेका सबै काम सफल हुने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको रहन गएको छ 7। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मिथुन राशि,
आजको दिन तपाईँको लागि दिव्य दिन देखिएको छ। आज सोचेका कामहरूमा सफलता सजिलै मिल्दै जाने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाने, गर्दै आएको व्यापार व्यवसायबाट तपाईँलाई आज अत्यन्त आनन्द वर्षिने, सफलता मिल्दै जाने दिन छ। पढाइ लेखाइमा पनि आजको दिन तपाईँको मन गहिरिएर जाने योग बनिरहेको छ। जनमानसमा तपाईँको अर्कै छुट्टै पहिचान हुनेछ भने व्यापार व्यवसायको दृष्टिकोणले पनि तपाईँलाई आज राम्रो सफलता मिल्ने, खुसियाली छाउने खालको समय हो। आँटेका काम पुरा हुँदै जाने र आर्थिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। घर परिवारमा केही न केही राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने अवसर आज ग्रहले जुटाइरहेको छ। आज इलेक्ट्रिक सामानहरू जोड्ने अवसर अथवा कुनै राम्रा चिजहरू घरमा ल्याउने, गाडी वाहनको सुख सुविधा बढेर आउने र आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा उपलब्धिमूलक दिन, उपलब्धिमूलक चिजहरू जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ भने सोचे आँटेका काम बन्दै जाने शुभ दिन रहेको छ।
कर्कट राशि,
आजको दिन तपाईँको लागि अलिकति ग्रह गोचरले गर्दा घर परिवारमा अलिकति भनी जस्तो देखिएको छैन, मनमुटाव हुने खालको सम्भावना छ। आजको दिन तपाईँका ग्रह दशाहरू अलिकति बिग्रिएका छन्, जस कारणले गर्दाखेरि तपाईँलाई मनमा बेचैनी हुने, मनमा सन्तोष नहुने, आजको दिन यहाँको लागि खर्च पनि अधिक मात्रामा हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न बेर नलाग्ने खालको समय हो। समय त्यति राम्रो देखिएको छैन आज तपाईँको लागि। आज कार्य क्षमतामा पनि आज ह्रास आउने, कमी आउने, दैनिक काम कारोबारमा पनि अलिकति भने जस्तो राम्रो देखिएको छैन र आजको लागि धैर्य भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। वाद विवादबाट टाढै रहनु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द रहनु, राम्रो विचार राम्रो भावना लिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आज नयाँ काम सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको रहेको छ 5।
सिंह राशि।
समय अति उत्तम आज ग्रह देखिएको छ। आज तपाईलाई आज खर्चभन्दा कमाई राम्रो हुने दिन हो। यात्रा सुखद बन्दै जाला। राम्रा राम्रा काम गर्ने अवसर जुटेर आउनेछ। रमाइलो र आनन्दमा समय व्यतीत हुने दिन आज तपाईँको देखिन्छ। दैनिक क्रियाकलापहरू पनि स्वाभाविक बन्दै बन्दै जानेछन् भने तपाईँको आजको लागि स्वास्थ्य स्थिति पनि राम्रै देखिएको छ। आज सृजनात्मक क्रियाकलापमा आज मन जानेछ। भाग्योदयपूर्ण दिन रहन गएको छ। परिवारका सदस्यबीच सौहार्दमय वातावरण सिर्जना हुने र ईर्ष्या र देशमाथि आज तपाईँको प्रेमले विजय प्राप्त गर्नेछ भने आजको दिन तपाईँको लागि मङ्गलमय रहनेछ। र आफन्त बीचमा पनि राम्रो खुसियाली छाउला, बिग्रिएको सम्बन्ध पनि सुमधुर भएर आउने। समग्रमा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नारायणाय नमः, शुभ अङ्क तपाईँको 2।
कन्या राशि।
आजको दिन तपाईँको लागि भने अलिकति प्रतिकूल दिन देखिएको छ। तपाईँले जति राम्रो गर्नु खोज्नुहुन्छ त्यो समयले साथ दिएको छैन, जस कारणले गर्दा अलिकति कतै कतै तपाईँलाई अलि भने जस्तो नहुने, अलिकति कसै कसैले नजानी रूपमा तपाईँलाई धोका पो दिने हुने कि जस्तो समय छ। समय प्रतिकूल गुज्रिएको हुनाले सावधानी भएर काम गर्नुहोला। आज जग्गा जमिन सम्बन्धी कारोबारमा लेनदेनमा अलिकति कतै वाद विवाद पो हुने हो कि जस्तो ग्रह देखिन्छ। मङ्गल ग्रह प्रतिकूल भएको हुनाले आज कसै कसैलाई चोटपटकको सामान्य योग छ भने आजको दिनलाई राम्रो होस् भन्नको निमित्त आज तपाईँले भगवती बगलामुखीलाई स्मरण गरेर काम गर्नु, कसैको भरोसा नगर्नु, आफ्नै बुद्धि विवेकले मात्रै काम गर्नुभयो भने मात्रै लाभ हुनेछ। आज कुनै पनि काम चाहिँ अलि सावधानी भएर गर्नुहोला। चञ्चल चञ्चल मन हुन सक्ने दिन हो। आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः, शुभ अङ्क तपाईँको आज 9।
तुला राशि।
आजको ग्रह गोचरले गर्दा कतै कतै तपाईँलाई निकै राम्रो भाग्यले साथ दिने योग छ, तर कतै कतै भने हल्का समस्या पनि आउन सक्ने खालको समय हो। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै ग्रह राम्रा भएको हुनाले तपाईँलाई राम्रो तरक्की उन्नति हुने, आत्मीयजनसँग रमाइलो भेटघाट पनि हुने, उपहार आतिथ्यपूर्ण सम्मान पाइने, तर कतै कतै भने अलिकति मन चञ्चल चञ्चल पनि हुने, पैसा पनि खर्च हुने, कुनै कुनै काममा अलिकति भने जस्तो नहुने पनि देखिएको हुनाले आजको दिन तपाईँले आफ्नै मेहनत र परिश्रममा भर पर्ने दिन हो। धैर्य भएर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त तपाईँले मन्त्र लिनुहोस्, ओम हम हनुमते नमः। तपाईँका आजको शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको लागि 8।
वृश्चिक राशि।
समय आजको दिन अलिकति अलमल अलमल हुने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा आज गरेका काममा ढिला सुस्ती पनि हुने योग छ। वाद विवाद र तनाव बढ्ने खालको समय देखिएको छ। आज राहु ग्रहले गर्दा कतिपय कुरामा आजको दिन घर परिवारमा केही न केही अप्ठ्यारो पर्ने, कोही न कोहीसँग आफ्नो विचार नमिल्ने खालको समय देखिएको छ। समय त्यति उचित देखिन्न। आजको दिन चलेका ग्रह दशाहरू पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। आज बोलीको विपरीत अर्थ लाग्ला नै पनि तपाईँलाई कतै कतै आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो देखिएको छैन। सजग भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु। आज गरेका काममा आजको दिन अलिकति ध्यान दिनुपर्ने खालको समय देखियो। आज कसै कसैलाई झुट्टा आरोप पनि आउन बेर नलाग्ने समय हो। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग ध्यान दिएर विचार पुऱ्याएर गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र श्री दुर्गा देव्यै नमः।
धनु राशि।
आजको दिन तपाईँको लागि ज्ञान प्राप्ति हुने, राजनीतिक क्षेत्रमा सफलता मिल्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने खालको समय हो। भने जस्तो आम्दानी पनि आज गर्न सकिनेछ। आर्थिक शैक्षिक दृष्टिकोणले आजको दिन अति उत्तम छ। आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने आज गरेका सबै काम तपाईँको लागि अति राम्रो हुनेछ। तपाईँको बोलीको आज चौतर्फी सफलता, बोलीको सबै सम्मान गर्नेछन् भने आज व्यापार व्यवसायमा सफलताको योग छ। भौतिक सुख सुविधाहरू बढेर आउने, घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आत्मबलमा वृद्धि हुने, दिगो फाइदा हुने खालका धेरै कामहरू तपाईँको आज सम्पन्न हुने खालको समय देखिएको छ। समय उत्तम छ। आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी। शुभ देवता भगवान श्याम सुन्दर। शुभ मन्त्र ओम श्री कृष्णाय नमः।
मकर राशि।
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईलाई जग्गा जमिनको कारोबारबाट विशेष लाभ मिल्ने देखिन्छ। आज ढुङ्गा सम्बन्धी, माटो सम्बन्धी, काठ सम्बन्धी काममा तपाईलाई अझै लाभ मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ आजको लागि भने यस्तो समय अनुकूल चलेको छ। सुरु सुरुमा आफन्तजनको सहयोग पनि मिल्दै जाने योग देखिएको छ। ऐतिहासिक कार्यमा संलग्न भइएला। आज गरेका कामबाट तपाईलाई राम्रो तरक्की उन्नतिको बाटो खुल्दै जाने योग छ। तपाईँको लगनशीलताले, इमान्दारिताले तपाईँलाई ठुला ठुला व्यक्तिले आज भरोसा गर्नेछन्, विश्वास गर्नेछन् र टाढा टाढासम्म तपाईँको कीर्ति पताका फरफराउँदै जाला। आज गरेका कामबाट तपाईँलाई सबैले चिन्नेछन्। आजको दिन ग्रह राम्रो छ, जस कारणले तपाईँलाई सोचे आँटेका काम पुरा हुँदै जाने, अधुरा काम पुरा हुने, नयाँ काम बन्दै जाने, नयाँ नयाँ सोच बढेर आउने, गर्दै आएका काम नयाँ नयाँ उन्नति प्रगतिमा जाने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता महालक्ष्मी। शुभ अङ्क तपाईँको आज रहेको छ 4।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। आज शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने शुभ दिन यहाँको देखिएको छ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि मधुरता आउला। आज मङ्गल ग्रहको प्रभावले माङ्गलिक कार्यमा सरिक हुने, कुनै ठुला ठुला राम्रा काममा सरिक हुने अवसर जुटिरहेको छ। व्यवसायबाट प्रशस्त आर्थिक लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ मित्रको आगमनले मनमा कौतूहलता बढ्नेछ। पति पत्नी बीचको दाम्पत्य जीवन पनि आज सुमधुर रहनेछ। लगनशीलता भई गरेका काममा पूर्ण लाभ मिल्ने र विगतका केही कमी कमजोरीहरू सच्याउने अवसर पनि जुटिरहेको छ भने पढाइ लेखाइमा प्रगति उन्नति होला। भाग्यमा आज भने जस्तो राम्रो तरक्की उन्नति हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जाने र सोचेका काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ प्याजी। शुभ देवता गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
मीन राशि।
समयले आजको दिन तपाईँको लागि अलिकति उतार र चढाव बनाइराख्ने खालको समय देखिएको छ। आज दिनको उत्तरार्धतिर तपाईँलाई राम्रो हुने देखिएको छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो त्यति लाभ देखिएको छैन। कसै कसैले तपाईँलाई आज धोका पनि दिन सक्छन्। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आजको दिन कतै कतै कुनै कुनै अप्रिय घटनामा सामेल हुनुपर्ने, कसै कसैलाई कोही रोग व्याधि भएका कसैलाई भेट्न जानुपर्ने खालको समय देखिएको छ। समय आजको दिन त्यति भरपर्दो, त्यति राम्रो होइन। शत्रुदेखि पनि प्रतिस्पर्धा निकै गर्नु पर्ला। तपाईँले राम्रै गरे पनि शत्रु लाग्ने खालको दिन हो आज। आजको दिन ग्रह त्यति भरपर्दा छैनन्। ध्यान दिएर काम गर्नुहोला। कसैको विश्वास नगर्नुहोस्। आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोला। आज भगवती महालक्ष्मीलाई स्मरण गर्दै गरेका काममा मात्रै केही मात्रामा सफलता मिल्ने खालको समय छ। आजको लागि तपाईँको शुभ देवता महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः र शुभ अङ्क तपाईँको रहेको छ 1। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। सदा मङ्गल होस्। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।